होइन र प्रशिक्षक पनि होइन, सबैको एकमुष्ट सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम अहिले जो सुम्निमा कल्चर एकाडेमीले जसले सम्मान प्राप्त गर्नुभयो र जसलाई सम्मान दिनुभयो त्यसको लागि सुम्निमा कल्चर एकाडेमीलाई र सम्मानित हुनुहुने सबैलाई मेरो एकमुष्ट हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। र मैले यतिखेर यहाँ हेरिरहँदा, मैले यहाँ गीत सङ्गीत सुनिरहँदा, भाइ बहिनीको कला हेरिरहँदा, नृत्य हेरिरहँदाखेरि मलाई के लाग्यो भने यी मसिना भाइ बहिनी नानीहरू सुम्निमा कल्चरको मसिना कोपिलाहरू हुन् र कुनै कुनै भर्खर कोपिला भएर फुटिँदै गरेको नानीहरू हुन् र कुनै कुनै फक्रिन लागेका फुलहरू हुन् र कुनै कुनै फक्रिएर मगमगाउँदै गरेका राम्रा सुगन्धित फुलहरू पनि हुन्। त्यो अर्थमा मैले लिएको छु, हेरेको छु। मैले हिजो जनक भाइले अस्ति मलाई फोन गर्नुभयो, म यहीँको यतातिरको रैथाने मान्छे हो, अनि मलाई सम्झिनुभयो। अनि मैले भने, सोधेँ, अनि सुम्निमा कल्चर एकाडेमीले विगत धेरै लामो वर्षहरूदेखि यस्ता कार्यक्रमहरू, गतिविधिहरू सञ्चालन गर्दै आएको मलाई थोरै ज्ञान पनि छ, थाहा पनि छ, कतिपय कार्यक्रममा म खुद उपस्थित पनि भएको छु। अनि मैले यसबारेमा सोधेँ, सुम्निमा कल्चर एकाडेमीमा त धेरै भाइ बहिनीहरू छन्, राम्रो होला नि भनेर सोधेँ। अनि विद्यार्थीहरूको उपस्थिति कतिको बाक्लो छ भन्दाखेरि निकै बाक्लो छ भन्नुभयो। अनि मैले सोधेँ, आर्थिक हिसाबले पनि सुम्निमा कल्चर एकाडेमी त सम्पन्न होला भनेर सोधेँ। त्यो सोद्धाखेरि जनक भाइले के भन्नुभयो भने प्रत्येक महिना हामीलाई 5-10 हजार घाटा छ भन्नुभयो। म छक्क परेँ। अनि घाटा भई भई किन तपाईँ कार्यक्रम सञ्चालन गर्नुहुन्छ, किन सुम्निमा कल्चर एकाडेमी सञ्चालन गरिरहनुहुन्छ भनेर सोधेँ। अनि उहाँ धेरै लामो सुम्निमा कल्चर एकाडेमीमा जो जो सम्बन्धित मान्छेहरू हुन्छ उहाँहरू केही केही गरेर मात्रै बस्न सक्ने मान्छेहरू हो। मैले बुझेको अनुसार सांस्कृतिक हिसाबले, साङ्गीतिक हिसाबले अथवा सामाजिक अभियानको हिसाबले पनि उहाँहरूमा यो सुम्निमा कल्चर एकाडेमीमा जो आबद्ध हुनुहुन्छ, अध्यक्षदेखि लिएर संस्थापक सदस्यहरू सबै मान्छे समाजलाई गतिशील बनाउनको लागि, समाजलाई एक्टिभेट गर्नको लागि, समाजमा केही न केही दिइराखौँ भनेर लागिरहनु पर्ने मान्छेहरू हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँहरूले घाटा थपेर भए पनि, सहेर भए पनि, केही गोजीबाट निकालेर भए पनि उहाँहरूले यो कार्यक्रम निरन्तरता गरिरहनु भएको छ। यसको लागि म सुम्निमा कल्चर एकाडेमीलाई हार्दिक बधाई, शुभकामना, धन्यवाद दिन चाहन्छु। अब गीत सङ्गीतको कुरा गरौँ, खास गरिकन सङ्गीत। सङ्गीतमा गीत आउँछ, वाद्यवादन आउँछ, नाच्नु आउँछ, सबै चिज आउँछ। सङ्गीत समग्र रूप हो एउटा। त्यो सङ्गीत बिना अब हाम्रो समाज खल्लो भएको हुनेछ। किनभने हाम्रो समाज जिउनको लागि, समाज सञ्चालन भइरहनको लागि गीत सङ्गीत भएन भने लगभग हामी चिनी नलागेको चिया जस्तो हुन्छ अथवा नुन नलागेको तरकारी जस्तो हुने भइसकेको छ। त्यसो हुनाले हरेक क्षेत्रमा सङ्गीत आवश्यक छ। खुसीमा पनि सङ्गीत, दुखीमा पनि सङ्गीत, अथवा चेतना सम्प्रेषण गर्नमा पनि सङ्गीत, अथवा वातावरण संरक्षणको लागि पनि सङ्गीत, अथवा नयाँ क्रान्तिको लागि पनि सङ्गीत, अथवा हरेक क्षेत्रमा हरेक प्रचार अभियानमा पनि गीत सङ्गीत अनिवार्य भएको छ र गीत सङ्गीत बिना अब हामी जिउनलाई निकै हम्मे हम्मे भएको अनुभव हामी सबैले गर्दछौँ। त्यसो भएको हुनाले पनि तपाईँहरू सुम्निमा कल्चर एकाडेमीमा जो प्रशिक्षण दिइरहनु भएको छ सानोदेखि ठुलोसम्म, अघि मैले हेरेँ मसिनो 4-5 वर्षको नानीदेखि 50-60 वर्षको उमेरको मान्छे पनि यहाँ प्रशिक्षणमा सहभागी हुनुहुँदो रहेछ। र यस्तो खालको जो संयोजन छ यहाँ, जो यस्तो खालको हरेक क्षेत्रबाट, हरेक वर्गबाट, हरेक उमेरहरूबाट, हरेक समुदायबाट, हरेक लिङ्गबाट यहाँनिर अत्यन्त राम्रो गरेर प्रशिक्षित भइरहनु भएको छ र यो क्षेत्रको लागि पनि अत्यन्त राम्रो कुरा हो। अब म यहाँ तपाईँहरूलाई मसिनो नानीहरू हुनुहुन्छ, मसिनो नानीहरूले यस्तो कुराहरू बुझ्दैन, किनभने मसिनो कोपिलाहरू हुन्। ती कोपिलाहरूलाई हामीले कस्तो फुलाउने, कस्तो फक्राउने भन्ने कुरो हाम्रो हातमा छ। र मैले गीत सङ्गीतको बारेमा थोरै अलिकति चर्चा गर्नु पर्यो, धेरै कुरा भन्नु छैन मैले। अब गीत सङ्गीत जो नेपालमा खास गरिकन विद्यार्थी भाइ बहिनीहरूलाई मेरो एउटा सानो सल्लाह हो, जो गाइरहनु भएको छ, जो सिकिरहनु भएको छ, तपाईँहरूले पक्रेको, तपाईँहरूले गाएको जो गीतको मूर्छनाहरू मैले सुन्दाखेरि, तपाईँहरूले गाएको गीतको प्याटर्नहरू हेर्दाखेरि मलाई निकै खुसी पनि लागेको छ र कतिपय कुरोमा अझ यसलाई घनीभूत ढङ्गले अझ परिष्कृत पनि गर्नुपर्छ कि भन्ने लागेको छ मलाई। अघि सानो एकजना, सानो नभनौँ, निकै दोस्रो तेस्रो आइटममा एकजना बहिनीले गीत गाउनुभयो र स्वरको मैले तारिफ गरेको छैन। सबै सिक्ने विद्यार्थी भाइ बहिनीको स्वरको म तारिफ गर्दिनँ मैले, समग्रमा एकमुष्ट उहाँहरूको ठिक छ। तर सिकिसकेपछि के देखेँ भने त्यहाँ एउटा होल्डिङ नोट हुनुहुन्छ, लो नोटहरू हुनुहुन्छ, त्यो बिसाउने अथवा नेपालीमा बिसाउने त्यो स्वरको रहनी भनिन्छ। र त्यहाँ पनि ती भाइ बहिनीले स्वरै नपुगी नपुगेको पनि स्वर ठ्याक्क पुरा छ। यो के हो त भन्दाखेरि सुरको नलेज हो, सुरको ज्ञानको कारणले हो। किनभने गीत अब गीत त सबैले गाउँछ, तर गीत गाएर मात्रै हुँदैन, त्यसको धेरै पक्षहरू छन्। म रेडियो नेपालमा 12-13 वर्ष म्युजिक डाइरेक्टर भएर काम गरेँ। मैले नातिगाजी, तारादेवी, शिवशङ्कर, गोपाल योन्जन, नारायण गोपालहरूसँग मैले सहयात्रा गरेँ। भए उहाँहरूसँग संयुक्त काम गरिनँ मैले, तर उहाँहरूको टिममा बसेर मैले काम गरेँ। धेरै कुराहरू मैले देखेको छु र त्यो तहबाट यहाँ आइपुग्दाखेरि अहिले मलाई के लाग्यो भने म पनि सुम्निमा कल्चर एकाडेमीको विद्यार्थी भएर अहिले म्युजिक सिक्न पाए हुन्थ्यो जस्तो लाग्यो मलाई। किनभने त्यो जमानामा यस्तो म्युजिक प्रशिक्षण केन्द्रहरू थिएन। यसरी सङ्गीतहरू एउटा व्यावसायिक रूपमा अथवा त्यसलाई शैक्षिक हिसाबले पनि सिकाइन्न थियो। कतिपय मान्छेहरू म्युजिक आफैले जति सिकेको छ त्यति नै सिक्नु पर्दथ्यो। र अहिले त यति धेरै म्युजिक स्कुलहरू सञ्चालन भएको छ, सुर के हो, ताल के हो। अब यति हुँदाहुँदै नेपाली सङ्गीतलाई एउटा डालोमा राखेर मात्र हुँदैन। पश्चिमा सङ्गीत र पूर्वीय सङ्गीत, वेस्टर्न म्युजिक र इस्टर्न म्युजिक पनि हामीले हेर्नु जरुरी छ। वेस्टर्न म्युजिकले के भन्छ र इस्टर्न म्युजिकले के भन्छ। अहिले हामीलाई के भएको छ भने हामी के गर्दैछौँ भन्दाखेरि हामी एउटा गीत गाउँछौँ, वाह वाह हुन्छौँ, सबैले वाह वाह गर्छ, सबैले म सबैभन्दा गीत सङ्गीतको शिखर भएछु भन्ने लाग्छ। र एउटा मान्छेले सङ्गीत गर्छ, त्यो सङ्गीत अत्यन्तै हिट भइदिन्छ। संयोगले म कसैको नाम लिँदिनँ, म कुनै कुनै गीतहरू सङ्गीत होइदिन्छ, एकदमै चर्चित होइदिन्छ। अनि त्यो सङ्गीतकार के हुन्छ भन्दाखेरि यो युगको सबैभन्दा उत्कृष्ट सङ्गीतकार म हो भन्ने किसिमको उसलाई भान हुन्छ। र कुनै कुनैलाई एउटा गीत लेखिदिन्छ, अनि गीत लेखिएको बापत त्यो गीत अत्यन्त हिट होइदिन्छ अथवा सर्वश्रेष्ठ सर्वप्रिय भइदिन्छ। अनि उसलाई के हुन्छ भने म नेपाली साहित्य क्षेत्रमा अब्बल दर्जाको भन्ने किसिमको मान्छेलाई भाग हुन्छ। हामी नेपालीमा अलिकति कमजोर पक्ष यो हो। अब हामीले सङ्गीतलाई वेस्टर्नाइज र इस्टर्नाइज, वेस्टर्नबाट र इस्टर्नबाट के के भनिन्छ भन्ने कुरो जब हामी हेर्दैनौँ, जब हामी बुझ्दैनौँ, हाम्रो सङ्गीत अपुरो रहन्छ। अघि तपाईँको मसिनो नभनौँ, केही बहिनीहरूले गीत गाउनुभयो, मैले गीतको टिपिराखेको थिएँ मैले। कर्कलोको पानी जस्तो तपाईँले सुन्नुभयो भने जीवनलाई दाँच्ने साहित्यिक उपमा, जीवनलाई कर्कलोको पानीको बिम्बको रूपमा प्रयोग गर्यो। कर्कलो भनेको तपाईँको के हो भन्नु चाहिँ पिँडालुको पात हो। पिँडालुको पातमाथि रहेको पानी जता ढल्क्यो उतै ढल्किन्छ, पोखिन्छ। अलिकति ब्यालेन्स मिलेन भने पोखिन्छ, माटोमा मिलाउँछ, सकिन्छ। जिन्दगी यसरी पनि नेपाली लोक साहित्यले, लोक जीवनले त्यसरी भोगेको कुराहरू नेपाली गीतहरूमा आउँछ। अनि आहै लरबर, तपाईँले सुन्नुभयो, सबै धुम्म हुनुभयो, मैले हेरेँ। आहै लरबर तपाईँले के बुझ्नुभयो होला? मैले आफैलाई मनोक्रान्ति गरेँ। मैले प्रायः जस्तो म मनोक्रान्ति गर्छु, किनभने म आफैमा भित्री खेल्छु। अनि लहै लरबर, तपाईँहरू अहिले यहाँ सोधेँ भने आहै लरबरको मिनिङ लगभग कसैले पनि नेपाली शब्दमा मिनिङ दिनुहुन्छ भन्ने मलाई, अर्थ दिनुहुन्छ भन्ने मलाई लाग्दैन। तर पनि त्यो प्रिय शब्द छ आहै लरबर, लरबर, लरिबरी, यस्ता शब्दहरू छ जो नेपाली साहित्यमा सङ्गीतले उठाएको विषय छ। र सङ्गीतले उठाएको विषयहरूलाई हामीले यसरी हेरेनौँ भने वास्तवमा बुझिँदैन। अब भाग्यको कुरो गरौँ त भाग्यको कुनै कुनै लोक सङ्गीतहरूमा, लोक साहित्यहरूमा के छ भने माझा निधार भाग्य लेख्ने भन्ने कुरा आउँछ है। र भाग्य कहाँ लेखिन्छ भन्दा पनि कतिपय ठाउँमा माझा निधारमै भाग्य लेखिएको भन्ने आउँछ। र माझा निधार भनेको चाहिँ कहाँ